नमस्कार। आश्विन महिना वृष राशिवाला व्यक्तिहरूको लागि शुभ र अशुभ पक्ष ग्रह गोचरमा सूर्य, बुध, शुक्र, मंगल अनि साथसाथै दर्शकहरू दैनिकी रूपमा जाने चन्द्रमाको गति के कस्तो छ, आउनुहोस् हामी मासिक राशिफल तपाईहरूलाई यिनै ग्रहको आधारमा पस्किने गरेका छौँ। आश्विन महिना वृष राशिवालाहरूलाई भने रोकेका काम बन्न सक्नेछ। शिक्षा क्षेत्रमा निकै राम्रो सफलता प्राप्त हुन सक्नेछ। बृहस्पति ग्रहले 12औं शुक्रका घरमा दृष्टि देखेको कारणले गर्दाखेरि विद्यामा देशभन्दा बाहिरका योग नबन्ला भन्न सकिँदैन। तपाईँ आफूले गर्न खोज्नुभएको काम, कमाई र उन्नतिहरूमा भने असमञ्जस्यता कायम गर्न सक्ने ग्रह रहेको छ। शुक्र 12औं घरमा बस्दा खर्च बढ्ने र अनि झुटो लान्छना आरोप प्रत्यारोप लाग्न सक्नेछ। माता दुर्गा जगतजननीको पूजापाठ आराधना गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः मन्त्रलाई दैनिक 108 पटक जप्नुहोस्। नयाँ सवारी साधनका योगहरू शनि ग्रहले दिएको छ। शनि गोचर दशा अन्तर्गत पनि दर्शकहरू मीनमा र अनि मीनमा युक्त रहँदाखेरि सातौं घरमा विशेष गरेर महिला जातिहरूको नाममा जग्गा जमिन र महिलाहरूमा दर्शकहरू कतै मोटर गाडीहरू राख्दाखेरि पनि उन्नति हुन सक्ने अवस्थाहरू रहेको छ। झुटो लान्छना आरोप प्रत्यारोप 20 गतेदेखि 27 गतेसम्म रहन सक्नेछ। सावधानी भने बरत्नुपर्नेछ। कृषि क्षेत्रमा मध्यम लाभको योग देखा परेको छ। आर्थिक पक्षमा भने दर्शकहरू रोकिएका कामहरू बन्न सक्नेछन्। व्यापार व्यवसायमा निकै राम्रो सफलता प्राप्त हुने अवस्था रहेको छ। राजनैतिक क्षेत्रमा भने निकै उथल पुथलका योग आश्विन महिनामा देखा परेको छ। दाजुभाइ परिवार बीचको प्रेम र सद्भावहरू राम्रा देखिन्छन्। खानपिनमा भने यहाँले सात्विकी भोजन ग्रहण गर्नुपर्नेछ। माता दुर्गाको आशीर्वाद यो महिना लिन सक्नुभयो भने सन्तान सुख शान्ति समृद्धि प्राप्त हुनेछ। र दर्शकहरू शुक्रबार तपाईँको लागि यो महिना उपयोगी छ भने शनिबार त्यति शुभ रहेको छैन। रत्नमा तपाईँ आफूले जर्कन हिरा प्रयोग गर्न सक्नुहुनेछ। लेनदेनको पक्षमा भने दर्शकवृन्द केही झुटो लान्छना रहन सक्नेछ। बैंक वित्तीय संस्थाका कर्मचारीहरूको लागि भने समय मध्यम रहेको छ। अनि दर्शकहरू मेडिसिन र टेक्निकल फिल्डका कार्य गर्ने व्यक्तिहरूको लागि भने महिना निकै उत्कृष्ट रहेको छ भन्दै वृष राशिको हर पल सुख शान्तिको कामना गर्दै म यस भिडियोबाट बिदा हुन्छु। नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईँको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईँले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईँलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईँको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईँलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईँको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।